नमस्कार, इमेज समाचारमा स्वागत छ।
नमस्कार।
सुरुमा अहिलेसम्मका मुख्य समाचार।
मिडिया काउन्सिल विधेयकको पुनर्लेखन नै गर्नुपर्नेमा सञ्चार क्षेत्रका सरकारवालाहरूको माग। काउन्सिललाई नियन्त्रणमुखी नभई जवाफदेही बनाउन सुझाव।
बागमती प्रदेशका मुख्यमन्त्री लामा कंग्रेसको संसदीय दलको नेताबाट हटाइए। लामाको पक्षमा 15 सांसद मात्रै, पदत्याग नगर्ने लामाको अडान।
राजसभा सभापति लामिछानेले हुने नहुने अपराध गरेपछि अदालतले थुनेको प्रधानमन्त्री ओलीको स्पष्टीकरण। राजसपा र राप्रपालाई व्यवस्था र प्रजातन्त्र विरोधीको आरोप।
मन्त्री परिषदले जनशक्ति थप्न स्वीकृति नदिँदा स्वास्थ्य क्षेत्रमा जनशक्ति अभाव खड्किएको स्वास्थ्य मन्त्रीको गुनासो। चिकित्सकहरू काठमाडौँ बाहिर जानै नमान्दा समस्या।
भारतको झारखण्डमा तीर्थयात्री चढेको बस दुर्घटना हुँदा कम्तीमा 18 जनाको मृत्यु। ग्यास सिलिन्डर भएको ट्रकसँग ठोकिँदा बसमा आग लागि।
र आगामी मार्चमा हुने एएफसी महिला एसियन कपको समूह विभाजन, दक्षिण एसियाली राष्ट्र बंगलादेश र चीन एउटै समूहमा।
समाचार विस्तारमा। संचार क्षेत्रका सरकारवालाहरूले मिडिया काउन्सिल सम्बन्धी विधेयकमा आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आज बसेको बैठकमा विधेयकमाथिको छलफलमा सहभागी हुँदै उनीहरूले विधेयकका कतिपय बुँदाहरूमा आपत्ति जनाउँदै विधेयक नै पुनर्लेखन गर्नुपर्ने बताए। छलफलमा गोरखापत्र संस्थानका कार्यकारी अध्यक्ष विष्णु सुवेदीले मिडियालाई नियन्त्रण गर्ने नभई मर्यादित र समाजप्रति उत्तरदायी बनाउने सोचबाट विधेयक निर्देशित हुनुपर्ने बताउनुभयो। प्रेस काउन्सिल अहिलेसम्म एउटा सरकारी अड्डाको प्रवृत्तिभन्दा पर जान नसकेको भन्दै उहाँले प्रेस काउन्सिललाई सरकारले मिडियालाई नियन्त्रण गर्ने हतियारका रूपमा प्रयोग गर्ने गरेको आरोप लगाउनुभयो।
कतिपय अवस्थामा चाहिँ यो सरकारी नियमन अथवा सरकारी अड्डाको चरित्रभन्दा धेरै बाहिर जान सकेको अवस्था छैन। र अलिकति यो कहिलेकाहीँ चाहिँ गभर्मेन्टले चाहिँ अथवा सरकारले चाहिँ मिडियालाई चाहिँ मर्यादित र जवाबदेही भन्दा पनि नियन्त्रण गर्न सकिन्छ कि भन्ने एउटा हतियारको रूपमा पनि कुनै कतिपय अवस्थामा प्रयोग गर्न खोजेको अवस्था हामीले पाउँछौँ। वास्तवमा त्यो उचित होइन।
छलफलमा न्युज एजेन्सी नेपालका प्रबन्ध निर्देशक सबिन धमलाले प्रस्तावित विधेयकमा काउन्सिलको प्रशासनिक, आर्थिक र संरचनात्मक स्वायत्ततामा नै स्पष्टता नरहेको भन्दै पुनर्लेखनको माग गर्नुभयो। विधेयकलाई थप समृद्ध बनाउन समेत समितिको ध्यानाकर्षण गराउँदै उहाँले प्रेस स्वतन्त्रता र मिडियाको मर्यादालाई क्षति पुर्याउने खालका कानुनी खाका बनाउनुको सट्टा मिडिया र नागरिक दुवैको हित सुनिश्चित हुने किसिमले विधेयक परिमार्जन गर्न सुझाव दिनुभयो।
मिडियाको उपभोक्ता अर्थात् सञ्चार माध्यमबाट जाने सूचनाको उपभोक्ता तपाईँहरू पनि हो। यो विधेयक अहिले जसरी आएको छ यसै गरी अगाडि बढेमा र पास भएमा भोलि तपाईँलाई अन्याय परेको अवस्थामा न्याय दिने खालको छ त? यदि उपभोक्ता भएर हेर्नु त न्याय दिने खालको छ त? फेरि प्रहरीकै साइबर ब्युरोमा जा भन्छ। भनेको के हो भने यो त विहङ्गम हुनुपर्ने हो। भनेको यदि यसलाई बलियो र व्यापक बनाउन सकियो भने यी यस्ता अहिले देखिएका धेरै मुद्दाहरू यसमा आउन सक्छ।
यसैगरी हिमालय टेलिभिजनका सम्पादक राजेन्द्र बानियाले कसैले आफू विरुद्ध समाचार लेख्यो भनेर उजुरी हालेकै आधारमा छानबिन समेत नगरी मिडियामाथि प्रश्न उठाउने प्रवृत्तिको अन्त्य विधेयकले गर्नुपर्ने बताउनुभयो। सञ्चार माध्यमले आचार संहिता उल्लङ्घन गरेमा हुने कारवाही प्रक्रियामा व्यापक सुधारको खाँचो उहाँले औल्याउनुभयो।
कसैका विषयमा पनि त्यो आइसके पछाडि त्यसको त एउटा विधि निर्माण गरेकै छ नि, तर प्रेस काउन्सिलमा गएर सम्बन्धित व्यक्तिले निवेदन हाल्छ, निवेदन हालेपछि त्यो प्रेस काउन्सिलले सम्बन्धित सञ्चार माध्यमलाई पत्र काट्छ स्पष्टीकरण दिनका लागि। तर स्पष्टीकरण त्यो पढ्ने धैर्यता उसँग हुँदैन। ऊ के भन्छ भने तपाईँ पहिला क्षमा याचना गर्नुहोस् भन्छ। स्पष्टीकरण दिने एउटा बिन्दु छ, एउटा क्लज छ, त्यो पछि सिधै तपाईँ नाम प्रकाशन गर्नेमा छ अनि बल्ल अदालत जाने कुरा छ क्या। नाम प्रकाशन गरेर उसलाई डिमोरलाइज गरिसकेपछि अदालत जाने कुराले के अर्थ राख्छ?
छलफलमा सहभागी अधिकांश सरकारवालाहरूले मिडिया काउन्सिललाई नियन्त्रणमुखी नभई जवाफदेही बनाउन सुझाव दिएका थिए। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामालाई कंग्रेस बागमती प्रदेश संसदीय दलको नेताबाट हटाइएको छ। कंग्रेसका अर्का नेता एवं प्रदेशसभा सदस्य इन्द्रबहादुर बानियाको नेतृत्वमा 22 जनाको बहुमतले लामालाई दलको नेताबाट हटाएको हो। बागमती प्रदेशको कंग्रेस संसदीय दलमा 37 सदस्य रहेकोमा 15 जना मात्रै लामाको पक्षमा उभिएका छन्। हेटौँडा स्थित कंग्रेस संसदीय दलको कार्यालयमा आज बसेको बैठकमा लामालाई दलको नेताबाट हटाउने प्रस्ताव पारित गरिएको हो। लामालाई संसदीय दलको नेताबाट हटाइए लगत्तै संसदीय दलको नयाँ नेता चयनका लागि निर्वाचन समिति गठन गरिएको छ। उता मुख्यमन्त्री लामाले भने मुख्यमन्त्री बन्न दलको नेता हुनु जरुरी नरहेको भन्दै पदत्याग नगर्ने अडान राखेका छन्। अब दलको नेताका लागि निर्वाचन हुने बताइएको छ। आफू विरुद्ध प्रपञ्च गरिएको लामाको आरोप छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी ठगीको आरोपमा भैरवा जेलमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि खनिनु भएको छ। कैलालीको जानकी गाउँपालिका 9 कटासे स्थित सिँचाइ नहरमा निर्मित सिँचाइ जलविद्युत र प्रसारण लाइनको उद्घाटनपछि आयोजित कार्यक्रममा ओलीले लामिछानेले आँखा चिम्लिएर भए नभएका अपराध गरेको आरोप लगाउनुभयो। अपराध गरेपछि अदालतले नथुनेर के गर्छ त भन्दै ओलीले दोष भने सरकारलाई दिने गरिएको गुनासो गर्नुभयो। सरकार अदालत होइन भन्दै उहाँले अदालतले थुन्छ कि छाड्छ त्यसमा सरकारको कुनै हात नहुने स्पष्टीकरण दिनुभयो। सरकारले पूर्वाग्रह राखेर थुनेको भन्दै अहिले लामिछानेको पक्षमा रासोपाले चलाएको हस्ताक्षर अभियानप्रति पनि ओलीले कटाक्ष गर्नुभयो। कतै हस्ताक्षर 3 करोड नै पुग्ने त होइन भन्दै व्यङ्ग्य गर्न पनि उहाँ चुक्नु भएन। रासोपा र राप्रपाले संसद बहिष्कार गर्दै आएको प्रति आक्रोशित देखेका ओलीले उनीहरूलाई व्यवस्था विरोधी र प्रजातन्त्र विरोधी भन्न समेत पछि पर्नु भएन। धनगढीमा प्रधानमन्त्री केपी शर्मा ओली चढेको गाडीलाई पछ्याउँदै गरेका सुदूरपश्चिम प्रदेशका दुईवटा मन्त्रीका गाडी एक आपसमा ठोकिँदा गाडीमा क्षति भएको छ। आज दिउँसो कैलालीको लम्कीचुहा नगरपालिका 1मा प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र पाल र आन्तरिक मामिला तथा कानुन मन्त्री हिरासिंह सार्की चढेको गाडी ठोकिएको कैलालीका डीएसपी राजकुमार सिंहले जानकारी दिनुभयो। मन्त्री पाल सवार गाडीलाई कानुन मन्त्री सार्की चढेको गाडीले पछाडिबाट ठक्कर दिएको थियो। चालक आत्तिएर वा ब्रेक नलागेका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। दुर्घटनामा मानवीय क्षति भने भएको छैन। चारवटा वामपन्थी दल सम्मिलित समाजवादी मोर्चाले प्रतिगमनकारी षड्यन्त्रहरूलाई असफल बनाउन मोर्चा सफल भएको निष्कर्ष निकालेको छ। आज राजधानीमा बसेको मोर्चाको बैठकले समग्रमा मोर्चा सफल भए पनि जनता र पार्टी कार्यकर्ताको अपेक्षा पूरा गर्ने कुरामा भने कमजोरी देखा परेको ठहर गरिएको नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्माले जानकारी दिनुभयो। नेताहरूको समय व्यवस्थाका कारण मोर्चाले अपेक्षित गति लिन नसकेको उल्लेख गर्दै उहाँले आगामी दिनमा यस्ता कुराहरू सुधार्ने विषयमा पनि छलफल भएको बताउनुभयो।
एउटा राष्ट्रियताको सवालसँग, अर्को कुरा अहिले देशमा चाहिँ जनताको जनजीविकाको सवालसँग, अर्को भ्रष्टाचार कमिसन आर्थिक चाहिँ देशले जो देश सङ्कटग्रस्त छ हजुरको, अनि यसले चाहिँ भ्रष्टाचार कमिसन र चाहिँ तपाईँको कालो बजारीले चाहिँ अर्थतन्त्र चाहिँ तपाईँको ताट उल्ट्याएको छ र त्यो नेपाली जनताको जीवन असाध्यै कष्टकर भएको छ लगायतका यिनी मुद्दालाई लिएर हजुरको जनसङ्घर्ष अथवा आन्दोलनहरू सञ्चालन गर्नुपर्छ र देशैभरि अन्तर्क्रिया र बहस चलाउनुपर्छ भन्नेतिर हामी गएका छौँ। र अब समाजवादै कस्तो हुने त, समाजवादी मोर्चा भनेपछि नेपालमा समाजवाद कस्तो हुने भन्ने सन्दर्भमा पनि अलिकति थ्योरिटिकल र अलिकति पोलिटिकल्ली बहस पनि नयाँ ढङ्गले गरौँ र यो हाम्रो विगतको नीति र कार्यक्रमलाई अझ डेभलप गरौँ भन्ने ठाउँमा हामी पुगेका छौँ।
उहाँले वर्तमान व्यवस्थालाई सुदृढीकरणतर्फ लैजाने विषयमा मोर्चालाई प्रभावकारी बनाएर अगाडि बढ्ने सहमति भएको पनि बताउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको निगरानी बाहिर समानान्तर बजेट वितरण हुने गरेको दावी गर्नुभएको छ। माओवादी केन्द्र समाज कल्याण विभागले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा दाहालले आइएनजीओ वा एनजीओका नामबाट निकै ठूलो रकम आउने गरेको बताउनुभयो। उहाँले विभिन्न विदेशी दात्री संस्थाहरूले दिने रकम नेपालको बजेटको समानान्तर रूपमा खर्च हुने गरेको तर सरकारले नियमन र नियन्त्रण गर्न नसकेको उल्लेख गर्दै नेपाल जस्तो गरिब देशमा प्रभाव पार्न र प्रभुत्व विस्तार गर्न साधनका रूपमा शक्ति राष्ट्रले नेपालमा लगानी गरिरहेको उहाँको भनाइ थियो।
संस्थाहरूले आफ्नो ढङ्गले पैसा ल्याउने, त्यसको सदुपयोग दुरुपयोग, के भइराखेको छ भन्ने कुरालाई राज्यले गम्भीरतापूर्वक हेर्ने भएन भने यो हामीले जनयुद्धको बेलामा भने जस्तै हुन जान्छ। यी चाहिँ विदेशका ठुल्ठुला शक्ति राष्ट्रहरू र त्यहाँका धनाढ्यहरू, ठुला ठुला पुँजीपतिहरूले तेस्रो विश्वका देशहरू, हामी जस्ता गरिब देशमा आफ्नो प्रभाव प्रभुत्व विभिन्न रूपमा विस्तार गर्ने साधन र हतियार नै हुन पुग्छन्।
सबै सामाजिक सङ्घ संस्था त्यस्तै हुन् र सबै गैर सरकारी संस्थाले उस्तै नीति लिनुपर्छ भन्ने बुझाइ गलत हुने भन्दै दाहालले विशुद्ध सामाजिक सेवा भावले समेत काम गर्ने संस्थाहरू पनि रहेको दावी गर्नुभयो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले मन्त्रीपरिषदले जनशक्ति थप्ने प्रस्ताव स्वीकृति नगर्दा स्वास्थ्य क्षेत्रमा जनशक्तिको अभाव खड्किएको गुनासो गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले आफू मन्त्री भएपछि 3 पटक जनशक्ति थप्ने प्रस्ताव अगाडि बढाएको तर मन्त्रीपरिषदबाट स्वीकृत हुन नसकेको बताउनुभयो। देशभरका सरकारी अस्पतालहरूको जनशक्ति जम्मा 2600 मात्र रहेको भन्दै पौडेलले उपत्यका बाहिरका अस्पतालमा 1/3 जनशक्ति पनि नरहेको उल्लेख गर्नुभयो। मन्त्री पौडेलले चिकित्सकहरूले सरुवाको पत्र बुझ्नै नमान्ने गुनासो गर्दै 13 जनाको दरबन्दी रहेको जिल्लामा अस्पतालहरूमा एकजनाले मेसु चलाउनु परेको बताउनुभयो। देशभरका अस्पतालहरूमा पर्याप्त जनशक्ति भए मात्रै कुनै प्राकृतिक प्रकोप वा दुर्घटना तत्काल सेवा दिन नसकिने अवस्था रहेको बताउनुभयो।
जहाँ छन् त्यो पूर्ण क्षमतामा सञ्चालन हुनु पर्यो। त्यसलाई आवश्यक पर्ने पूर्ण जनशक्ति त्यहाँ उपलब्ध हुनु पर्यो। त्यसले चाहिँ यो आपतकाल सङ्कटकालमा पनि सहयोग पुर्याउन सक्छ। त्यस आधारमा चाहिँ अब स्वास्थ्यमै लगानी एकदमै कम छ। 48 सालदेखि यसको ओएनएमै भएको छैन। म मन्त्री भएदेखि 3टा प्रस्ताव अगाडि बढाइसकेँ, स्वीकृति नै हुँदैन। फेरि यहाँ कस्तो रहेछ भने आफूलाई भए चाहिँ त्यो ठिक छ, आफूलाई भएन भने त्यो ठिकै, त्यो यो गर्नै हुन्न भन्ने त्यस्तो खालको पनि रहेछ।
आज श्रावण शुक्ल पञ्चमीका अवसरमा राजधानीको नागपोखरी लगायत देशका विभिन्न स्थानमा नागहरूको पूजा गरी नागपञ्चमी पर्व श्रद्धा र भक्तिपूर्वक मनाइएको छ। बिहानैदेखि भक्तजनहरू स्नान गरी दीप, कलश, गणेश र नागहरूको पूजा गर्दै नागपोखरीमा दर्शनका लागि पुगेका थिए। हिन्दू धार्मिक परम्परा अनुसार आजको दिन घरको मूल ढोकामा नागहरूको तस्बिर टाँसी गाईको गोबर, दही, दुबो, कुश, सिन्दुर, चन्दन आदिले पूजा गर्ने गर्दछन्। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट, शङ्खनाग, शेषनाग आदि प्रमुख नागहरूको नाम सहितको चित्र टाँस्ने चलन रहेको छ। मैथिली र हिन्दू परम्परामा यो पर्वलाई चाडपर्वको सुरुवातको संकेतका रूपमा पनि लिइने गरिन्छ। नागपञ्चमी पर्वको अवसरमा आज धनकुटाको हिले स्थित धार्मिक तथा पर्यटकीय स्थल वक्रकुण्ड मन्दिरमा भक्तजनको घुइँचो लाग्यो। मन्दिरमा धनकुटा सहित तेह्रथुम, भोजपुर र तराईका विभिन्न जिल्लाबाट समेत बिहानैदेखि भक्तजन पूजाआजाका लागि मन्दिर पुगेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। नाग देवताको बसोबास रहेको विश्वास गरिने यो मन्दिरमा आजको दिन पूजा आजा र दर्शन गरे सुख शान्ति प्राप्त हुने जनविश्वास रहिआएको स्थानीय दामोदर घिमिरे बताउनुहुन्छ। मन्दिरमा नाग बाहेक 108 देवी देवताको वास रहेको विश्वास गरिन्छ। सो क्षेत्रमा पत्थरमा नागसहित विभिन्न आकृति रहेका छन्। यहाँ नागपञ्चमी, शिवरात्रि लगायत अवसरमा विशेष मेला लाग्ने गरेको छ। अन्य समयमा समेत आन्तरिक तथा बाह्य पर्यटक आउने र पूजा अवलोकन गर्ने संख्या उच्च रहेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष लालचन्द्र गोङ्वाले बताउनुभयो। हिले आएका आन्तरिक तथा बाह्य पर्यटकलाई मन्दिरसम्म लैजाने र धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि काम भइरहेको धनकुटा नगरपालिका प्रमुख चिन्तन तामाङले दावी गर्नुभयो। कोशी प्रदेशका 14 जिल्लामध्ये पाँचथर जिल्ला प्रहरी कार्यालय आर्थिक वर्ष 2081-82 को कार्य सम्पादन मूल्याङ्कनमा सर्वोत्कृष्ट घोषित भएको छ। कोशी प्रदेश प्रहरी कार्यालयले आयोजना गरेको वार्षिक कार्य सम्पादन समीक्षामा पाँचथर प्रहरीले 94.82% लक्ष्य कार्यान्वयन गरेपछि सर्वोत्कृष्ट जिल्ला प्रहरी कार्यालय घोषणा गरिएको हो। प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी ईश्वर कार्कीले पाँचथरका प्रहरी प्रमुख डीएसपी कौशल कुमार बुढाथोकीलाई प्रशंसा पत्रसहित पुरस्कार प्रदान गर्दै बधाई दिनुभएको हो। समीक्षाका क्रममा सबै जिल्लाका प्रमुखहरूले गत साउनदेखि असार मसान्तसम्मको कार्यविवरण प्रस्तुत गरेका थिए। अपराध अनुसन्धान, शान्ति सुरक्षा कायम, जनसहभागिता र आर्थिक अनुशासन जस्ता सूचकमा पाँचथरले उत्कृष्टता देखाएको डीआईजी कार्कीले बताउनुभयो। उहाँले आगामी दिनमा अझ प्रभावकारी सेवा प्रवाह गर्नुपर्नेमा जोड दिँदै पाँचथर प्रहरीको प्रयास अन्य जिल्लाहरूका लागि उदाहरणीय भएको उल्लेख गर्नुभयो। यी समाचारमा एकैछिन विश्राम, त्यसअघि बाँकी मुख्य समाचार।
कंग्रेसले 48 सालपछि सुरु गरेको खुला अर्थतन्त्रले नै आर्थिक स्थायित्व कायम भइरहेको देउबाको दलिल, सबै दोष नेतामाथि नथोपर्न उद्योगीलाई आग्रह।
मधेसमा 500 बोरिङ खन्ने घोषणापछि प्राधिकरणका कार्यकारी निर्देशक फिल्ड दौडाहामा सिंचाईका लागि युनिटको 3 रुपैयाँमा बिजुली।
र शेयर बजारमा 30 अङ्कको वृद्धिसँगै नेप्से 3000 माथि पुग्यो, 18.5 अर्ब माथिको कारोबार। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कंग्रेस नेकपा एमाले बीचको 7 बुँदे सहमतिको एउटा महत्त्वपूर्ण उद्देश्य अर्थतन्त्र चलायमान बनाउनु रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा देशको वित्तीय तथा मौद्रिक स्थिति विषय कंग्रेस वित्तीय समन्वय विभागको कार्यक्रममा उहाँले सशस्त्र द्वन्द्व, भूकम्प, कोभिड महामारी, रुस युक्रेन बीचको द्वन्द्वले समेत नेपालको अर्थतन्त्रमा नकारात्मक असर पारेको बताउनुभयो। यसका बावजुद पनि मुलुकले आर्थिक स्थायित्व कायम गर्न सक्नुमा 2048 पछि नेपाली कंग्रेसले बसालेको बलियो अर्थतन्त्रको जग रहेको देउवाले दावी गर्नुभयो। अहिले पनि अर्थतन्त्रको बाह्य सूचकहरू राम्रो रहेको उहाँले पनि सुनाउनुभयो।
म तपाईँको के समस्या छ त्यसमा समाधान गर्न सहयोग गर्न तयार छु। मैले भनिसकेँ, व्यापार सरकारले गर्दैन, उद्योग सरकारले खोल्दैन। त्यस कारण तपाईँ उद्योग खोल्नुहोस्, व्यापार गर्नुहोस्, बरु सरकारबाट के सहयोग चाहियो भन्नुहोस् न। त्यस कारण चाहिँ नि हर आफूले गर्न नसकेका कामको दोष त सरकारलाई दिनु भएन नि। त्यस कारण चाहिँ तपाईँहरू गर्नुहोस्, पुरा सफल हुन्छ। हेर्नुहोस्,
सभापति देउवाले मुलुकको निर्यात 77% वृद्धि भएको सुनाउन पनि छुटाउनु भएन। देउवाले सहकारी सञ्चालकबाट ठगिएका बचतकर्ताहरूको रकम यथाशीघ्र फिर्ता गराउन सरकारको ध्यानाकर्षण गराउनुभयो। विविध समस्याको समाधान गर्न कंग्रेस प्रतिबद्ध रहेको पनि उहाँले उल्लेख गर्नुभयो। उहाँले सबै दोष नेताको टाउकोमा थुपार्ने काम नगर्न आग्रह पनि गर्नुभयो। उहाँले कंग्रेसको नेतृत्वमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा उदारीकरणको नीति लिनुभएको र त्यसबाबत धेरै गाली खानु परेको स्मरण गर्नुभयो। उहाँले व्यापार गर्ने, उद्योग खोल्ने काम सरकारको नभएको र त्यसका लागि सहयोग गर्न पनि सरकार सदैव तयार रहेको बताउनुभयो। व्यापारी उद्योगीहरू मेहनत नगर्ने अनि सबै दोष नेतामाथि खन्याउने काम बन्द गर्न आग्रह गर्नुभयो।
व्यापार गर्ने व्यापारीले, उद्योग गर्ने उद्योगपतिले हो। केही समस्या छन् भने भन्नुहोस्, के गर्नुपर्छ सरकारले। हाम्रो सरकारमा हामी तयार छौँ सहयोग गर्नका लागि, भोलि हामी तयार छौँ। त्यस कारण चाहिँ नि सबै कुराको दोष चाहिँ नि नेताको टाउकोमा राख्न पाइँदैन नि, फेरि आफूले गर्नु पऱ्यो नि। आफू चाहिँ के नगर्ने लाभ नोक्सान हुन्छ, नाश नाफा हुँदैन त, हामीलाई दोष दिने।
देउवाले सरकारले उद्योग व्यापार चलाउने होइन भन्नेमा पार्टी स्पष्ट रहेको दोहोर्याउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सुखाग्रस्त क्षेत्र मधेसका विभिन्न जिल्लामा तत्कालै 500 बोरिङ खन्ने घोषणा गरेपछि विद्युतको आपूर्तिका अवस्था बुझ्न नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले जनकपुर धाममा वितरण केन्द्रका प्रमुखहरूसँग छलफल गर्नुभएको छ।
चितवनको विद्युत आपूर्तिको अवस्था बुझेर जनकपुर धाम पुग्नुभएका निर्देशक शाक्यले मधेसका विभिन्न जिल्लाका प्राधिकरण कार्यालयका प्रमुखसँग छलफल गर्नुभएको हो। सुखाग्रस्त मधेसमा बोरिङ गाड्ने घोषणापछि विद्युतको आपूर्ति कसरी गर्न सकिन्छ भनेर आफै फिल्डमा खटिनु भएको बताइएको छ। मधेस प्रदेशका सिराहा, धनुषा, महोत्तरी, सप्तरी, सर्लाही लगायतका जिल्लामा प्राधिकरणको जिल्ला नेतृत्वसँग बोरिङ खन्ने ठाउँमा विद्युत आपूर्तिका लागि प्राधिकरणले बनाउनु पर्ने रणनीतिका बारेमा छलफल गरिएको शाक्यले बताउनुभयो। सिंचाईका लागि विद्युत आपूर्ति गर्न प्राधिकरण तयार रहेको भए पनि कहाँ कहाँ जोडिन्छ भन्ने कुरा सम्बन्धित निकायबाट आउन नसकेको बताउनुभयो। सिंचाई गर्न अब 1.5 महिना बाँकी रहेको र अहिले नै कति आउँछ, कहाँ कहाँ आउँछ र कति क्षमतामा पम्पहरू छ भन्ने कुराको जानकारी दिन आग्रह गर्नुभयो।
सरकारले हामीलाई दिँदैन, हामीले चलाउने त त्यो बिजुलीबाट 8 रुपियाँ पर्ने बिजुली सिँचाइलाई 2 रुपियाँ 3 रुपियाँमा दिइरहेछौँ, 5 रुपियाँ त त्यहीँ नोक्सान भइरहेछ। कमसेकम थोरै त दिनु पऱ्यो प्राधिकरणलाई। केले चल्छ प्राधिकरण? भोलि सुक्यो भनेदेखि त त्यसमा के पनि पाउँदैन प्राधिकरण सुक्यो भने। त्यो त चलाउनु पऱ्यो, प्राधिकरण चलाउनु त पऱ्यो होइन। त्यसैले सिँचाइलाई दिने एकदम सुविधा। 8 रुपियाँको बिजुली मैले किन्दाखेरि सबै लागत गर्दा मेरो 8.5 रुपियाँ पर्छ र 3 रुपियाँमा दिइरहेछ, त्योभन्दा बढी कति गर्ने, त्यति त दिइदिनु पऱ्यो।
अबको एक महिनाभित्र बोरिङ जडानको काम सक्ने गरी काम गरेको पनि शाक्यले दावी गर्नुभयो।
नेपाल विद्युत प्राधिकरणमा दैनिक ज्यालादारीमा कार्यरत कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। विगत लामो समयदेखि दैनिक ज्यालादारीमा काम गरिरहेका कर्मचारीलाई मासिक ज्यालादारीमा नियुक्ति दिने पटक पटकको सहमति र सम्झौता कार्यान्वयन नभएपछि उनीहरू कालोपट्टि बाँधेर प्राधिकरणको केन्द्रीय कार्यालय अगाडि धरनामा बसेका हुन्। मध्य प्रदेशका कर्मचारीहरू जनकपुर धामस्थित प्राधिकरणको मुजिलिया कार्यालयमा कालोपट्टि बाँधेर धरनामा बसेका हुन्। प्राधिकरणको सञ्चालक समितिको बैठकबाट दैनिक ज्यालादारीमा कार्यरत कर्मचारीलाई मासिक ज्यालादारीमा रूपान्तरण गर्ने निर्णय गरेको थियो। तर निर्णय भएको लामो समय बितिसक्दा पनि कार्यान्वयन नहुँदा आफूहरू बाध्य भएर आन्दोलनमा उत्रिएको नेपाल विद्युत प्राधिकरण दैनिक ज्यालादारी कर्मचारी मधेस प्रदेश सङ्घर्ष समितिका अध्यक्ष शम्भु मिश्रले जानकारी गराउनुभयो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले खुला सीमाका कारण निकासी पैठारीमा चुनौतीहरू रहेको स्वीकार गर्नुभएको छ। राजधानीमा आयोजित 31औं कार्गो डे कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले खुला सीमाकै कारणले चोरी निकासी भइरहेको र करोडौं राजस्व समेत गुमिरहेको बताउनुभयो। खुला सीमाकै कारण बढिरहेको चुनौतीका बारेमा सरकार गम्भीर रहेको भन्दै उहाँले अब व्यवसायहरूलाई प्रविधि मैत्री बनाउँदै लैजानुपर्नेमा जोड दिनुभयो।
अधिकतम भन्सार बिन्दु कस्टमबाट कसरी हामीले व्यवस्थित त्यो खुला सीमालाई कसरी चाहिँ हामी विधिबाट चाहिँ त्यसलाई निस्तेज पार्छौँ, वैधानिक बाटोलाई कसरी आमन्त्रण गर्छौँ, कसरी त्यो बाटोमा सबैलाई सामेल गर्ने, खास गरी व्यापारलाई, त्यो नीति अहिलेको सरकारले अङ्गीकार गरेको छ। हामीलाई यथेष्ट खालको अब चाहिँ हामीले कुनै व्यवसाय गर्छौँ, प्लास्टिकका चुनौतीहरू आजको समय सापेक्ष प्रविधि मैत्री पनि बनाउन सकिराखेका छैनौँ।
निकासी पैठारी सम्बन्धी पुराना कानूनहरूलाई सरकारले समयअनुकूल परिवर्तन गर्नका लागि संसदमा संशोधन प्रस्ताव दर्ता गराइसकेको पनि उहाँले जानकारी दिनुभयो।
शेयर बजारमा आज पनि दोहोरो अङ्कको वृद्धि आयो। दिनभरको उतार चढावका बीच बजार परिसूचक नेप्से 30 अङ्कले बढ्दै 3002 को बिन्दुमा पुग्यो। नेप्सेमा रहेका 13वटा उपसमूह मध्ये 10वटा उपसमूह बढे भने 3वटा उपसमूहको परिसूचक घटे। 176 स्टकको सेयर मूल्य बढ्दा 74 स्टकको सेयर मूल्य घट्यो। मुक्तिनाथ कृषि कम्पनी, नाडेप लघुवित्त, ट्रेड टावर र सानवी इनर्जीको सेयर मूल्यमा सकारात्मक सर्किट लेभलमा कारोबार भए। समता लघुवित्तका लगानीकर्ताले सर्वाधिक 8% बढी गुमाए। यस दिन 321 स्टकको 4 करोड 18 लाख किता सेयर 18 अर्ब 52 करोडमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। कारोबार रकमका आधारमा हिमालयन डिस्टिलरीको 64 करोड 41 लाख रुपियाँ बराबरको सेयर कारोबार भयो।
धादिङकी पार्वती कार्की एनसेल करोडपति बनेकी छिन्। कार्कीले यही असार 1 देखि 32 गतेसम्म सञ्चालन भएको एनसेलको सधैँ अन करोडपति योजनामा 1 करोड रुपियाँको बम्पर नगद पुरस्कार जितेकी हुन्।
हालै आयोजित पुरस्कार हस्तान्तरण कार्यक्रममा करोडपति कार्कीले कर्म गर्दै जानुपर्छ, एक दिन त्यसको प्रतिफल पाइन्छ भन्ने सोचका साथ जागेको, विश्वासका साथ जागेको बताइन्। कार्कीले झण्डै 8 वर्ष अघि एनसेलको सिम किनेकी थिइन् र असारको तेस्रो साता 99को बेसिक रिन्युअल प्याक किनेर योजनामा स्वत सहभागी भएकी थिइन्। एनसेलका चिफ फाइनेन्सियल अफिसर इनामुल कबीरले कार्कीलाई बम्पर उपहार अन्तर्गतको 1 करोड रुपियाँ हस्तान्तरण गर्नुभयो। पुरस्कार बुझ्दै कार्कीले आफूले जीवनमा कहिले नसोचेको उपहार प्राप्त गरेको बताइन्। एनसेलले ल्याएको उक्त योजनामा कार्कीले बम्पर पुरस्कार जित्दा अन्य 50 जना भाग्यशाली ग्राहकले साप्ताहिक पुरस्कार स्वरूप जनही 1 लाख रुपियाँ नगद पुरस्कार जितेका छन्। एनसेलले दूरसञ्चार प्राधिकरणको निर्देशन बमोजिम 12 हप्ताका लागि सञ्चालनमा ल्याएको सो योजना पाँचौं हप्ताको बीचमा नै साउन 1 गतेबाट बन्द गरेको थियो।
सारथी लजिस्टिक्स प्रणालीले विराटनगरमा आफ्नो नयाँ शाखा विस्तार गरेको छ। शाखाको आज उद्घाटन गर्दै देशव्यापी सेवा विस्तारको एक महत्त्वपूर्ण पाइला चालेको घोषणा गरेको छ। कम्पनीले विराटनगर र इटहरीबाट देशका 25 भन्दा बढी मुख्य सहरहरूमा बुकिङ सेवा सुरु गरेको औपचारिक घोषणा पनि गर्यो। लजिस्टिक्सका अध्यक्ष तथा प्रमुख कार्यकारी अधिकृत राजकुमार न्यौपानेले विराटनगर जस्तो प्रमुख व्यापारिक केन्द्रमा सारथीको सेवा विस्तार कम्पनीको लक्ष्यतर्फको अर्को ठूलो पाइला भएको दावी गर्नुभयो। ग्राहकहरूलाई भरपर्दो, किफायती र प्रविधि मैत्री सेवा उपलब्ध गराउने आफूहरूको मिसन रहेको उहाँको भनाइ छ।
अब खेल समाचार। आगामी वर्ष मार्च 1 देखि 21 सम्म अस्ट्रेलियामा हुने एएफसी महिला एसियन कपको समूह विभाजन आज भएको छ। आज एसियन फुटबल महासंघ एएफसीले सार्वजनिक गरेको तालिका अनुसार 12 टोली सहभागी प्रतियोगिताको समूह एमा आयोजक अस्ट्रेलियासँगै दक्षिण कोरिया, इरान र फिलिपिन्स रहेका छन्। यस्तै दक्षिण एसियाली राष्ट्र बंगलादेश र साबिक विजेता चीन एउटै समूहमा बीमा परेका छन्। यो समूहमा पूर्व विजेता उत्तर कोरिया र उज्बेकिस्तान पनि छन्। छनौट चरण पार गर्दै उज्बेकिस्तान र बंगलादेश पहिलो पटक एसियन कपमा सहभागिता जनाउँदैछन्। छनौट प्रतियोगितामा उज्बेकिस्तानले नेपाल, लाओस र श्रीलङ्कालाई पछाडि पार्दै अस्ट्रेलियाको टिकट काटेको थियो। यसैगरी बंगलादेशले म्यानमार, बहराइन र तुर्कमेनिस्तानलाई हराएको थियो। यसैगरी समूह सीमा जापान, भियतनाम र चाइनिज ताइपे रहेका छन्। भारत पहिलो पटक छनौट चरण पार गरेर एसियन कप खेल्दैछ। छनौट प्रतियोगितामा थाइल्यान्ड, टिमोर लेस्टे, इराक र मंगोलियालाई पछि पार्दै भारतले ऐतिहासिक सफलता हासिल गरेको थियो। प्रतियोगितामा हरेक समूहका शीर्ष दुई सोझै क्वार्टर फाइनलमा स्थान बनाउनेछन्। यस्तै तेस्रो स्थानमा रहने उत्कृष्ट दुई टोली पनि नकआउट चरणमा प्रवेश गर्नेछन्। अखिल नेपाल टेबल टेनिस संघको आयोजनामा विश्व टिम टेबल टेनिस च्याम्पियनसिपका लागि दक्षिण एसियाली छनौट प्रतियोगिता भोलिबाट सुरु हुने भएको छ। दुई दिने प्रतियोगिताका खेलहरू लैनचौरको राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुने आयोजकले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। प्रतियोगितामा नेपाल सहित भारत, श्रीलङ्का, मालदिप्स र बंगलादेशका खेलाडीहरूले सहभागिता जनाउनेछन्। भारतबाट 10 खेलाडी सहभागी हुनेछन्। नेपाल सहित अन्य देशबाट समान 8 खेलाडीले भाग लिनेछन्। नेपालबाट 4 पुरुष 4 महिला खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। नेपाली महिलामा बियङ्का राई, इभाना थापा, नवीना श्रेष्ठ र याङ्गी पौडेल रहेका छन्। पुरुषमा संयोग कपाली, रुबेन महर्जन, राजीव चिकनबन्जार र गणञ्जय दाहालले खेल्नेछन्। नेपाली टोलीको मुख्य प्रशिक्षकमा मोहनदास वासुकला तथा प्रशिक्षकमा सञ्जीव कुमार ढुङ्गेल र सन्ध्या साके रहेका छन्। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगितामा पहिलो हुने टोलीले विश्व टिम टेबल टेनिस च्याम्पियनसिपका लागि छनौट हुनेछन्। विश्व टिम टेबल टेनिस च्याम्पियनसिप इङ्ल्यान्डमा सन् 2026 को सेप्टेम्बरमा हुनेछ।
टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको पाँचौं तथा अन्तिम खेलमा घरेलु टोली वेस्ट इन्डिजलाई 3 विकेटले हराउँदै अस्ट्रेलियाले क्लिन स्वीप गरेको छ। वेस्ट इन्डिजले दिएको 171 रनको लक्ष्य अस्ट्रेलियाले 17 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। अस्ट्रेलियाका मिचेल ओवेनले सर्वाधिक 37 रन बनाए। वेस्ट इन्डिजका अकिल होसेनले 3 विकेट लिए। त्यसअघि वार्नर पार्कमा टस हारेर ब्याटिङ गरेको वेस्ट इन्डिजले 19 ओभर 4 बलमा सबै विकेट गुमाएर 170 रन बनाएको थियो। वेस्ट इन्डिजका सिमरन हिटमायरले सर्वाधिक 52 रन बनाए। अस्ट्रेलियाका बेन डार्सुइन्सले 3 विकेट लिएका थिए। यसअघि भएको 3 खेलको टेस्ट श्रृङ्खला पनि अस्ट्रेलियाले क्लिन स्वीप गरेको थियो। अब मौसम सम्बन्धी जानकारी। अन्तिममा मुख्य समाचार एकपटक फेरि।
मिडिया काउन्सिल विधेयकको पुनर्लेखन नै गर्नुपर्नेमा संचार क्षेत्रका सरकारवालाहरूको माग। काउन्सिललाई नियन्त्रणमुखी नभई जवाफदेही बनाउन सुझाव।
बागमती प्रदेशका मुख्यमन्त्री लामा कंग्रेसको संसदीय दलको नेताबाट हटाइए। लामाको पक्षमा 15 सांसद मात्रै, पदत्याग नगर्ने लामाको अडान।
रासोपा सभापति लामिछानेले हुने नहुने अपराध गरेपछि अदालतले थुनेको प्रधानमन्त्री ओलीको स्पष्टीकरण। रासोपा र राप्रपालाई व्यवस्था र प्रजातन्त्र विरोधीको आरोप। मन्त्री परिषदले जनशक्ति थप्न स्वीकृति नदिँदा स्वास्थ्य क्षेत्रमा जनशक्ति अभाव खड्किएको स्वास्थ्य मन्त्रीको गुनासो। चिकित्सकहरू काठमाडौँ बाहिर जानै नमान्दा समस्या। भारतको झारखण्डमा तीर्थयात्री चढेको बस दुर्घटना हुँदा कम्तीमा 18 जनाको मृत्यु। ग्यास सिलिन्डर भएको ट्रकसँग ठोकिँदा बसमा आग लागि। हवस् त इमेज समाचार अहिले सक्यो। इमेज समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com पनि हेर्न पढ्न सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।